सभामुख महोदय मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। राष्ट्रिय जनता पार्टी नेपालले यो सरकारलाई समर्थन दिएको 10 महिना भइसक्यो र बारम्बार बीचमा हामीले सरकारलाई ज्ञापन पत्र दियौँ, ध्यान आकर्षण गरायौँ। अस्ति पनि हामीले सरकारका प्रमुखसँग गएर छलफल गरेका छौँ। सरकारको तर्फबाट हामीलाई 7 दिनसम्म तपाईँहरू पर्खिदिनुहोस्, हामी यो सोमबार 16 गतेसम्म पर्खिरहेका छौँ। र यस बीचमा हामी भन्न चाहन्छौँ सभामुख महोदय, सरकारले यो देशमा शान्ति र स्थिरता र समृद्धि र सुशासनको लागि यो देशमा मधेसले उठाएका मुद्दाहरू, आदिवासी जनजाति थारू मुस्लिमले उठाएका मुद्दाहरू यो संविधानमा संशोधन हुन सकेन। यो संविधानमा संशोधनको लागि संसदबाट गर्नुपर्ने काम एकातिर छ सभामुख महोदय। सरकारले गर्नुपर्ने काम के हो भने विगतमा मधेस र थारूहट आन्दोलनमा सरकारले लाल आयोग प्रतिवेदनलाई अहिलेसम्म सार्वजनिक गरेका छैन। हामी भन्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ कि सरकारले यो सार्वजनिक गरोस् चाँडै, यसले देशमा शान्ति र स्थिरता कायम गर्न सक्छ। सरकारले संविधान संशोधनको विषयमा हामीले बारम्बार उठाउँदै आएका छौँ। यो संविधानमा धर्मनिरपेक्षता, संहिता, धर्म, लोकतन्त्र र समावेशी र गणतन्त्र यो हाम्रो आधारभूत संविधानको अङ्ग हो। यो विषयमा केही बुँदाहरूमा केही जटिलताहरू छन् जहाँ हामी असन्तुष्ट समुदायहरू जो उत्पीडन विभेदमा परेका समुदायहरू, सरकारले यसलाई गम्भीरता साथ संविधान संशोधन अविलम्ब यो सरकारले यो संसदमा दर्ता गराओस्। दोस्रो कुरा सरकारले गर्नुपर्ने काम के हो भने, र सभामुखजीलाई म विशेष आग्रह गर्न चाहन्छु, मान्य रेशम चौधरीको अहिलेसम्म प्रमाणपत्र शपथ ग्रहण भएको छैन। सरकारले स्वयं सभामुखलाई ध्यान आकर्षण गराउन चाहन्छु र मधेस आन्दोलनमा जुन निर्दोष मान्छेहरू अहिले पनि जेलमा छन् 32 जना, ती व्यक्तिहरूलाई सरकारले अहिलेसम्म होइन छोड्ने प्रक्रिया अगाडि बढाएको छैन। त्यस्तै मुद्दा फिर्ताहरू भएको छैन, त्यस्तै घाइतेहरूको उपचारको खर्च पाएको छैन। सभामुख महोदय, यी विषयहरू सरकारले गर्नुपर्ने काम 10 महिनासम्म गर्न सकेन। त्यसकारण हामी चाहन्छौँ सरकारले यसको ठोस परिस्थिति सोमबारभन्दा पहिले छलफल गरेर टुङ्ग्याओस्। सभामुख महोदय, सकिहाले। दोस्रो, उखु किसानको विषयमा स्वाभाविक रूपमा नेपाली जनता किसानमा, उखु किसानमा होइन आधारित छन्, उहाँहरूको जीवनयापन चलिरहेको छ। विगतको किसानहरूको उखुको पैसा अहिलेसम्म प्राप्त भएको छैन, जसको उदाहरण सर्लाही जिल्लामा अन्नपूर्णा चिनी मिल अहिलेसम्म विगतको 22 करोड र त्योभन्दा पहिलेको 5 करोड 27 करोड रुपियाँ अहिले दिएको छैन। सरकारले समात्छ, सरकारले छोड्छ, सरकार यसको जवाबदेही हुनुपर्दछ, सरकारले हामीलाई जानकारी गराउनु पर्दछ। त्यस कारण किसानहरूको एक महिना पल्ने चल्नुपर्ने उखको मिलहरू चल्न सक्ने चलाउनु पर्दछ। यो शीतलहर भयो सभामुख महोदय, फेरि तराई मधेसमा होइन गरिब मान्छेहरू मर्ने अवस्था हुन्छ, सरकारले व्यवस्था गरोस्। दोस्रो, कर्मचारीहरूको जुन माग छ, यो मागलाई हाम्रो पार्टीले समर्थन गरेको छ। अविलम्ब सरकारले यी मागहरूलाई चाँडै समाधान गरेर एउटा शान्तिको वातावरण बनाओस् र अहिले जुन अध्यादेश ल्याएको छ यसलाई वापस गरेर यसलाई अगाडि बढाओस्। धन्यवाद।